दर्शकबिनहरू, सदा झैँ आज पनि एउटा विशेष भिडियो लिएर आइसकेका छौँ। हुन त हरेक समय सबैको लागि विशेष हुँदछ र आज विशेष गरी यो क्यामेराको फ्रेममा नगर स्तरीय एक होनहार युवा नेता सुमन गहतराज। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम
अहिले चिसो चिसो लागेको छ है, हात त दरै बाँध्नु भएको छ, जाडै भएर हो सर?
चिसो छ एकदम। यो जाडो पनि भएर अनि यसो अहिले चाहिँ यो के भन्दाखेरि यो हात बाँधेर विरोध गरेको पनि हो।
ए, यो तपाईँको आफ्नै तरिकाको विरोध। ए सर, लु अब यो फागुन 21 गते चुनाव हुन्छ भनेर चाहिँ अब सबैजना लागि परिरहनु भएको छ। एउटा अब सुरु नै हजुरलाई कहाँबाट गरौँ भन्दाखेरि मेयर हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ, उहाँलाई कसरी चिन्नुहुन्छ सर?
ए उहाँ अब चिन्न त अब धरानको मेयर हो, धरान उपमहानगरपालिकाको मेयर हो होइन, त्यसरी चिन्छु।
हजुर हजुर
अनि उहाँ यसो कलाकार पनि हो, गाउनुहुन्छ, अनि त्यस पछाडि मान्छेलाई पनि नचाउनुहुन्छ, नाच्नुहुन्छ, त्यसरी नै हो चिन्नु।
हजुर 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 हजुर, उहाँलाई है त्योभन्दा उता चिन्नुहुन्न
अहिले चाहिँ खोइ श्रम सांस्कृतिक पार्टीको केन्द्रीय एकल अध्यक्ष पनि भन्ने सुनेको छु।
है? अनि फेरि उहाँलाई चाहिँ एउटा
उपाध्यक्षहरूलाई चाहिँ कारबाही गरे गरे भन्छ।
ए फेरि उहाँलाई त देशभक्ति मेयर, अब देशलाई सम्हाल्ने भनेको उहाँ बाहेक अरूले सक्दैन भनेर पनि चिन्छ नि त।
अहिले होइन, मान्छेको हरेक कुरा नेगेटिभ पोजिटिभ हुन्छ।
हजुर
अब उहाँका पक्षमा पनि अब एक खालको माहौल बनेको देखिन्छ।
हजुर
किन भन्दाखेरि उहाँप्रति पनि केही मान्छेहरूले आशा गरेका छन्, राम्रै होला, ठिकै होला।
हजुर हजुर हजुर। जस्तै अहिले पछिल्लो समयमा चाहिँ अब सुनसरी क्षेत्र नम्बर 1बाट उहाँ उठ्ने भनेर चाहिँ उहाँले पक्का पक्की म जित्छु नै भनेर लागि पर्नु भएको छ। के छ हजुर, उहाँले कतिको सम्भावना होला, के छ?
अब पहिलाको जस्तो छैन माहौल, उहाँ पनि टेस्टेड भइसक्नुभयो होइन, त्यही भएर अब उहाँको गतिविधि जनताले नजिकबाट हेरिरहेछन्।
हजुर हजुर हजुर
जित्न चाहिँ पहिला जसरी मेयरमा जित्नुभयो त्यसरी जित्नलाई सजिलो छैन, गाह्रो गाह्रो छ।
हजुर, है गाह्रो छ है। अब उहाँले यो आफ्नो कार्यकाल अवधिसम्म उहाँले गरिरहनु भएको कामलाई तपाईँले कसरी हेर्नुहुन्छ? अब तपाईँ एउटा यो चाहिँ नगर स्तरीय एउटा नेता, जनताको एउटा चाहिँ मन जित्न सफल तपाईँ पनि एउटा युवा नेता, कसरी हेर्नुहुन्छ उहाँको कामलाई?
होइन, उहाँले जुन निर्वाचित भएको एक वर्षसम्म राम्रो काम गर्नुभयो होइन, त्यस पछाडिको कामहरू चाहिँ राम्रो छैन, सुधारेर राम्रो हो।
हजुर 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 है, के के सुधार्नु पर्ला चाहिँ आउँदो दिनहरूमा?
आउँदो दिनहरूमा त अब उहाँ श्रम गर्नुहुन्छ, श्रम गरेर मात्रै हुँदैन।
हजुर हजुर
उहाँले ढुङ्गा बोकिरहँदाखेरि कुनै सुकुम्बासीको घर बनेको छैन, कुनै विद्यालय बनेको छैन, कुनै सामुदायिक भवनहरू बनेको छैन।
हजुर हजुर हजुर
त्यो भइसकेपछि त्यो ढुङ्गा बोक्नुको अर्थ पनि छैन क्या, अर्थसङ्गत हुनुपर्छ भन्ने हो।
हजुर हजुर, ए
एक वर्षसम्म चाहिँ उहाँ मेयर भएको एक वर्षसम्म चाहिँ राम्रै काम गर्नुभयो।
राम्रै गर्नुभयो है। अब तपाईँ चाहिँ यसो सुन्नमा आएको छ मेयर साहबको एकदम पुरानो दोस्ती पनि हो, चाहिँ मेयर जित्नुभन्दा अगाडि तपाईँ धेरै लामो समय सङ्गत गरेको साथी पनि, के छ उहाँको थोरै उहाँको बारेमा केही चाहिँ कस्तो स्वभावको मान्छे हो भन्न सक्नुहुन्छ?
हजुर, स्वभाव उहाँको राम्रै छ, उहाँ एकल निर्णय गर्नुहुन्छ, त्यस्तो मान्छे हो।
हजुर हजुर
अब एक खालको हामी साथी नै हो, हामी उहाँसँग यसो उहाँको जुन एमसिसीको विरोध थियो त्यसमा चाहिँ हामीले समर्थन गरेर सपोर्ट गरेका थियौँ।
हजुर, पुरानो यो उहाँ जब मेयर हुनुभन्दा अगाडि उहाँको आन्दोलनहरूमा हरेक आन्दोलनमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो भन्ने सुनिएको छ
एक दुईवटा आन्दोलनमा सहभागी भइयो
है। भनेपछि उहाँ जे होस् चाहिँ एउटा पुरानो अभियन्ता पनि हुनुहुन्छ उहाँ।
हो।
ए अब के छ सर यो अब चिसो चिसो जाडोमा केही सन्देश तपाईँको चाहिँ केही भन्न चाहनुहुन्छ?
अनि केही छैन अहिले, अब देश एउटा तरलताको अवस्थामा छ।
हजुर
अब यसलाई चाहिँ निर्वाचनबाटै निकास दिनुपर्छ र जेनजीहरूका मागहरू पनि पुरा गरेर अनि संविधान संशोधन गरेर जुन जुन बुँदाहरूमा संविधानहरूमा ऐनहरू कानुनहरू बाँकी रहेका छन् ती संशोधन गरेर सबैको हक अधिकार सुनिश्चित गर्नका लागि चाहिँ जुन फागुन 21 गते निर्वाचन घोषणा गर्छ सरकारले, त्यो चाहिँ अब निर्वाचन सम्पन्न भइरहेको वातावरणमा सम्पन्न गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर। हजुर, हुन्छ सर, समयको लागि धन्यवाद।
धन्यवाद।